आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, दसैँ त हामीले 2078 सालको मजाले नै मनायौँ, तर दसैँको उत्तरार्धतिर आएर यस्तो दर्दनाक स्थिति हामीले बिहोर्नु पर्यो। भारी बर्सातले गर्दाखेरि हाम्रो माङ्सेबुङ 1, 2 को दृश्यहरू यस्तो बन्न पुग्यो कि गरी खाने सम्पूर्ण भाँडोहरू नै बगरमा परिणत भयो। यो खेतको दृश्य हो। म यति बेला फेवा खोलामा आइसकेको छु। हेरौँ अन्य दर्दनाक स्थितिहरू बग्दै गरेको यस दृश्यहरू साँच्चै नै। कृपया साथीहरू, यस दर्दनाक स्थिति र कहाली लाग्दो परिस्थितिलाई देश विदेशमा पुर्याउनका लागि भिडियो सेयर गरिदिनु होला। खहरे खोलाहरू यस्तो रूप लिएको छ, भयङ्कर रूप लिएको छ र आफ्नो भयङ्कर रूप प्रदर्शन गरेको छ। यो साना खहरे खोलाहरू हो र यो रोड हो, इभाङ र गजुरमुखी जोड्ने रोड हो। यद्यपि यहाँ रोड जस्तो देखिएको छैन, अहिले एउटा ठुलो एउटा खाडल देखिएको छ, खाडल बनिएको छ। यो सानो खहरे खोला थियो, तर अहिले आएर एकदमै ठुलो खोलामा परिणत भएको छ। एउटा झरना जस्तो रूप यसले बदलेको छ र यसबाट पल्लोतिर पार गर्नको लागि आफ्नो जोखिमता मोल्नुपर्ने हुन्छ, आफ्नो ज्यान नै जोखिम। साथीहरू, यसरी जमिन फाटेको छ, धुजा धुजा भएको छ, जमिनहरू चिरा चिरा परेका छन्, जमिनहरू यसरी फाटेको छ। जमिनहरूको प्रत्येक ठाउँहरू यसरी बस्न योग्य छैन, धसारिएका छन् जमिनहरू, माटोहरू धसारिएका छन्, गलेका छन्। त्यसैले यस ठाउँ अत्याधिक धेरै गम्भीर ठुलो दुर्घटना हुने सम्भावना रहेको छ। यति बेला पनि बर्सात रोकिएको छैन र यति बेला वारिपारि पनि यसरी नै ठुल्ठुलो पहिरोको सामना गर्नु परेको छ। यो माङ्सेबुङ एकतिरको दृश्य हो। साथीहरू, भित्रभित्रै पहिरो गएको छ र भित्रभित्र बस्न योग्य छैनन्। यति बेला रेगुलर पानी परिरहेको छ साथीहरू, बर्सात भइरहेको छ, देख्दै हुनुहुन्छ। हामी यस बर्सातको बावजुद पनि हामी यस दृश्यहरू कैद गर्ने प्रयत्न गरिरहेका छौँ। अप्ठ्यारो पारेको छ जनमानसलाई। यो देखिएको टेलिटार खाम्दाको दृश्य हो, तर वरिपरिबाट नै पहिरो तथा खोलाहरूले छेकिसकेको छ। यो देखिएको फेवा खोला धान बालीको हो। यद्यपि धान बाली भए पनि अहिले बगरमा परिणत भएको छ यो सम्पूर्ण ठाउँ। त्यसैले त यो ठाउँ एकदमै दर्दनाक स्थितिमा पुगेको छ। माथि लेखालीहरूको एक मात्र खेत र वर्षैभरि कमाइ गर्ने ठाउँ हो यो। यद्यपि अहिले आएर यो बगरमा परिणत भइसकेको छ। यो माङ्सेबुङ 2 नम्बरतिरको दृश्य हो। यता पनि भयानक पहिरो गएको छ साथीहरू, एकदमै भावविह्वल बनाएको छ बिहान बिहानै। जय नेपाल युट्युब च्यानलले यस्तो दृश्यहरू खिच्न पटक्कै मन पराएको छैन, यद्यपि एउटा बाध्यता बनेको छ। मेरो यो क्यामेराहरूले यस्ता दृश्यहरू कैद गर्न रहर छैन। दसैँको उत्तरार्धतिरमा आएर यस्ता दृश्यहरू हामीले भोग्नु परेको छ। अत्याधिक भारी वर्षाका कारणले गर्दाखेरि यस ठाउँहरू साँच्चै नै यति बेला पीडादायक स्थितिमा छ। लाग्छ सम्भवतः तपाईँहरूको गाउँठाउँतिर पनि यस्तै भएको होला। यद्यपि यस ठाउँको दृश्यहरू मैले कैद गर्न सकेँ। यति बेला यातायातको व्यवस्था छैन। लामो समयदेखि विद्युत अवरुद्ध भएको छ विगत 2-3 दिन अगाडिदेखि। त्यसैले मेरो क्यामेरा पनि ब्याट्री नभएको कारणले गर्दा मैले सबै दृश्यहरू कैद गर्न सकिरहेको छुइनँ। यता पारिपट्टि भीमसेन टारतिर यो देखिएको घरहरू उच्च जोखिममा रहेको छ। हाम्रो टिमले एक ठाउँदेखि अर्को ठाउँसम्म जानका लागि अर्थात् एक गाउँदेखि अर्को गाउँसम्म जानका लागि बाटो खुलाउने प्रयत्न गरिरहेको छौँ। हामीले रेगुलर हाम्रो टिमले बाटो खुलाउने र बाटोहरू निकाल्ने र त्यहाँका वृद्ध तथा विभिन्न अशक्त व्यक्तित्वहरूलाई एक ठाउँदेखि अर्को ठाउँ लाने हामीले प्रयास गरिरहेका छौँ। यति बेला विस्थापित भइरहेका छन् र व्यक्तित्वहरूले आफ्नो घर थाक थलो छोडेर अस्थायी रूपमा सुरक्षित ठाउँतिर गइरहेको छ यति बेला। र यो दृश्यहरू हामी हेरिरहेका छौँ। यस्तो अवस्था बनेको छ यस ठाउँ।
पहिरो भत्कियो त आनन्द त सुतेको थियौँ अनि सुतेर मैले त एउटै थाहा पाइनँ, ओज्यालो हुँदा पो भाइहरू कराउँदाखेरि गाईहरू पिरो उता त्यता गर्दा मात्र मैले उठेको थिएँ। अनि
पहिरो हेर्नुहोस् है यहाँ एकदम।
रहँदै जाओस्, राम्रो सुविधा हुँदै जाओस्।
पेटी सब लग्यो खोलाले।
अब खोलाले लगिहाल्यो।
सबैको लग्यो, हाम्रो मात्रै होइन, अरू गाउँको पनि।
सबै।
बत्ती बाल्न पाइएन, सोलर हुनाले बत्ती बालिरहे।
परेको बेला त हुँदैन।
घाम लाग्दा।
कति बजीखेर आएको?
12-1 बजी भएको छ र, 1 बजी त भएको थियो नि।
अनि घर त झन्डै लगेछ त।
हट्टेरी घाउ झन् नि हो।
केही वस्तुभाउहरू त केही क्षति भएन होला?
कस्तो भयो त हेर न, अब बानी नानी तपाईँको र हाम्रो एउटै त्यस्तो भएको छ। अनि के भनौँ होइन? आचम्म त्यो एक दुईवटा बाख्रा रहन।
कस्तो भयो रुद्र?
त्यो पहिरो देख्दा त धन्न मान्छे बाँचेछ जस्तो लाग्छ हौ। हेर्नु त पर घर नै नजाने। माथा ऊ भर्खर झर्दैछ उपारी, हेर न गोरु अझै झर्दैछ पहिरो उपारी, अनि कहाँ थाम्ने रहेछ त्यस्तो तरिकाले।
अझै।
साँच्चै नै यो दर्दनाक स्थिति बनेको छ। हेर्नुहोला वरिपरि खोलाले गर्दाखेरि र यहाँको बाढी पहिरोले गर्दाखेरि र यहाँको ठुलो पहिरोले गर्दाखेरि सम्पूर्ण यहाँका खेतबारीहरू बगाएको छ। यहाँको यस बाख्राको खोरहरू पनि बगाएको छ। यहाँ हेरौँ, पीडादायक स्थितिहरू बनेको छ। यहाँनिर हिँड्ने बाटोहरू छैन, मोटर बाटोहरू सबै बगाएर यति बेला बगर बनाएको छ। हेरौँ यो दर्दनाक स्थिति, यो फेवा खोलाको दृश्य हो र एकदमै यो यस्तो देखिए तापनि अत्याधिक गहिरो रहेको छ यो खोला र माङ्सेबुङ 1 र 2 को साँझ सिमाना हो र माङ्सेबुङ 2 मा ठुलो घटना भएको छ भनेर हामी गइरहेका छौँ, तर यस हामीले यो खोलालाई पार गर्न सकिरहेका छैनौँ। हाम्रो प्रयास जारी नै छ। हामी जोइन नेपालका होल टिम, होल युनिट नै यसमा सक्रिय भएर लागेका छौँ। हेरौँ साथीहरू, यो फेवा खोलाको दृश्यहरू अहिले आएर यस्तो बनेको छ। यसले रूप बदलेको छ र आफ्नो ठुलो भयङ्कर रूप देखाएको छ र जसले खेतहरू बगर बनाएका छन्। यो दृश्यहरू हामी हेरौँ साथीहरू, हामी लागिरहेका छौँ र हामी यस ठाउँको दृश्यलाई रेगुलर यहाँहरूको माझ प्रस्तुत गर्नेछौँ। कृपया जोइन नेपाललाई एकचोटि लाइक, सब्सक्राइब, त्यसै गरिकन अल नोटिफिकेसनमा तपाईँले प्रेस गरिदिनु होला। अब यस पछाडि बन्ने भिडियोहरू तपाईँको मोबाइलमा पहिलोचोटि आउनेछ र हाम्रो ठाउँको स्थितिको बारेमा तपाईँहरूले ताजा जानकारी प्राप्त गर्नुहुनेछ जोइन नेपाल युट्युब च्यानलबाट। यो खेत हो साथीहरू, यो खेतको अहिले बगर जस्तो देखिरहेको छ। यो खेतको दृश्य हो। यो यहाँनिर लटरमै धानको बालाहरू झुमेको थियो, झन्डै झन्डै भित्र्याउने अवस्थामा पुगेको थियो, तर अहिले आएर यस्तो स्थितिमा परिणत हुँदा कसको मन चाहिँ थामिएला। गाउँमा चाहिँ?
गाउँमा त अब केही सुन्नु नै छैन। यति बेला मोबाइलमा टावर भए पो हुन्छ। लग्यो।
वाइफाई लग्यो।
खेती अदुवा कोदो तुलफुल टाकटुकै लग्यो। अब उता तर्नु नै सक्नु छैन, यहाँ सुनेको मात्रै।
कतिवटा लगेको के भन्ने सुनियो?
20-25वटामा तिनवटा चाहिँ बाँचेको छ अरे।
तिनवटा चाहिँ बाख्राहरू?
तिनवटा।
अनि खोरै बगाइदियो?
खोरै लग्यो।
आदरणीय साथीहरू, स्थानीय बासिन्दाको भनाइअनुसार पारिपट्टि अथवा माङ्सेबुङ 2 मा जम्मा 25-26वटा बाख्रामा तिनवटा मात्रै बाँचेको भन्ने जानकारी दिइसक्नु भएको छ र यो साँच्चै नै दुःख लाग्दो कुरो हो। यस्तो कुराहरू जोइन नेपाल टेलिभिजनबाट प्रसारण गर्न त मन पटक्कै लागेको थिएन। यद्यपि एउटा बाध्यता बनेको छ। दसैँको उत्तरार्धमा छौँ हामी। आज हामी दसैँको खुसियालीमा दुःख यहाँहरूको माझ बाँडिरहेको छु र यो यस्तो दृश्य बनेको छ आज, साँच्चै नै मुटु थिचेर हेर्नुपर्ने दृश्य बनेको छ। यो माङ्सेबुङ 1 र माङ्सेबुङ 2 को साँझ सिमाना फेवा खोलाको दृश्य हो र यस ठाउँ यस्तो बनेको छ। यति बेला सबै बगरमा परिणत भएको छ र मान्छेको आफ्नो दैनिकी जीवन चलाउनका लागि यस खेतमा निर्भर हुने गर्दथ्यो। यद्यपि अहिले आएर यस खेत बगरमा परिणत भएको छ र यो भिडियो हेरेर सम्बन्धित निकायसम्म यस भिडियो पुगोस्, यही म कामना गर्दछु। धेरै जनधनको क्षति भएको छ। यति बेला हामी खोजी गरिरहेका छौँ र यस ठाउँको बारेमा हामी कुराकानी गरिरहेका छौँ। र मैले सूचना पाएअनुसार माङ्सेबुङ 6 मा यति बेला ठुलो जनको क्षति भएको छ। हामी सम्भव भएमा माङ्सेबुङ 6 सम्म पनि पुग्नेछौँ, तर अत्यधिक गाह्रो बनेको छ बाटोहरू, मान्छे हिँड्न नै अप्ठ्यारो बनेको छ। त्यसले गर्दाखेरि हामी नियमित प्रयासरत छौँ। हामी सम्भव भएसम्म माङ्सेबुङ 6 मा भएको ठुलो जनको क्षति, धनको क्षतिलाई पनि यहाँहरूको माझ प्रस्तुत गर्नेछौँ। यसर्थ जोइन नेपालको यस च्यानलको तपाईँहरूले युट्युबमा गएर जोइन नेपाल सर्च गरेर एकचोटि सब्सक्राइब गरिदिनु होला र अल नोटिफिकेसनमा प्रेस गरिदिनु होला। भोलि अथवा आगामी आउने दिनको यस्तो हाम्रो ठाउँको जनधनको क्षति तथा हाम्रो घर गाउँको यस्ता विभिन्न किसिमको घटनाहरूलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो पूर्वी इलाम जिल्लाको गजुरमुखी साबिक गजुरमुखीको दृश्य हो र हाल भने चाहिँ यसलाई माङ्सेबुङ 1 भनेर नयाँ संरचनामा ढालिएको छ। यस ठाउँमा बगर बनेको छ। यो खेतहरूको दृश्य हो, ठुलै खेत हो यो र धेरै घर परिवार यस खेतमा आश्रित हुने गर्दथ्यो। आजदेखि यस खेतले सम्पूर्ण मनहरूलाई जुटाएको छ, सम्पूर्ण कृषकहरूको र कृषकहरूको मन रोएको छ। हेरौँ यस दृश्यहरू, यस खेतको यो दृश्य हो। सम्पूर्ण साथीहरू हेरौँ, यस्तो दर्दनाक स्थितिमा हामी यति बेला गुज्रिरहेका छौँ।
पहिरो सबै ठाउँ गएको छ हाम्रो गाउँको।
क्षतिहरू त भएन नि?
भयो, बाख्राहरू धान भन्नु पाइएन, कोदो भन्नु पाइएन,
घरमा धेरै क्षति भयो। धान तोरीहरू सबै गयो।
माथिबाट लड्यो।
हाम्रो त्यही वरिपरि पहिरो गयो, तोरी चाहिँ मास्यो,
तोरी मास्यो,
तोरी मास्यो। अरू कुरो ठिकै छ।
घरमा
घरमा बसेको छौँ, थाहा पाइनँ, सुनिनँ।
कान सुन्दिन,
देख्दा चाहिँ सबै ठाउँ गएछ, अब जान्छ 25 सालको जस्तो जान्छ भनेको थिएँ, गयो भनेर भने।
खोलाहरू
योभन्दा ठुलो छ नि पहिरो खोला झन्।
हाम्रो पनि दृश्य निकाल्नु यो त गाह्रो गाह्रो लागेको छ। आइने होइन खोलाहरूले यस्तो रूप लिइरहेको छ कि यहाँनिर हामी हेर्दै छक्क छौँ। हामीले पल्लोपट्टिको गाउँमा ठुलो क्षति भयो भनेर हामी जान खोजेको थियौँ, तर हामी त्यो ठाउँमा जान सकेनौँ। यो खोला हेर्दा यस्तो तर एकदमै गहिरो रहेछ, यो फेवा खोला हो र हामी यहाँबाट उता तर्न सकेनौँ। धेरै नै जनधनको क्षति भएको छ भन्ने हामीले सुन्दैछौँ। यो हाम्रो सुनेको मात्रै हो, तर वास्तवमा के हो हामीलाई केही थाहा छैन। र हामी यहाँबाट देखिरहेको छौँ यस्तो कालो निलो खोला बगेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। र यति बेला बर्सात फेरि पुनः सुरु भइसकेको छ र बर्सातले गर्दाखेरि ठुलै क्षति यहाँनिर पुर्याएको छ। विभिन्न धानबालीको क्षति देख्यौँ। यो अलैँची बारी हो यो हुन त।
यसो काम बिगारेर बिछायो। अब चाहिँ अब यसोको पाखा पाखा आउँछ, पाखा सबै उडेको। अब त्यो बाटो
अब तपाईँको सुँगुरको खोर पनि गएछ, बाख्राको खोर पनि गएछ, केही क्षतिहरू भयो भएन?
अनि के गर्नु त अब अहिले यो घरमा बस्नु डर लाग्दछ।
यसरी चाहिँ ठुलो क्षति भएको छ, धनजनको क्षति भएको छ। मानिसहरू यति बेला एकदम त्राहिमाम अवस्थामा रहेका छन् सबैजना मानिसहरू। यति बेला हामीले अघि नै अवलोकन गऱ्यौँ, फेवा खोलाको अवलोकन गऱ्यौँ, अघि हामीले विभिन्न ठाउँहरूको अवलोकन गऱ्यौँ। अब हामी केही क्षण पछाडि अन्य ठाउँहरू जानेछौँ, सिरिसे, लामीडाँडा, त्यसै गरिकन सम्भव भएसम्म हामी 2 नम्बर जानेछौँ। हामी 2 नम्बर चाहिँ हामी तर्न सकेका छैनौँ खोला, यद्यपि हामी नियमित रूपमा प्रयास गरिरहेका छौँ। सम्पूर्ण गाइड्सहरू हाम्रो यो भएको एकदमै क्षत बिच्युत भएको अवस्थाहरू मैले यहाँहरूको माझ सम्प्रेषण गरिरहेको छु। हुने मेरो कुनै रहर होइन, मेरो बाध्यता हो। यसको बारेमा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछु सम्भव भएसम्म।
यस्तो भएको छ है गाइस, हेर्नुहोस् है। मलाई अचम्म।
मलाई त बिस्मत छ, मलाई राम्रो घाम पनि लागेको छैन।
दसैँ यति खुसीले मनाएको, अनि
यति धेरै मैले दसैँ रमाइलो मानेको, तर गाउँघरमा यामरुपेटार भनेको टाकटुक धान पनि गयो, कोदो पनि गयो, अनि सबैको बिजोग गयो, टेलटार पनि उति नै गयो। मलाई राम्रो लागेको छैन, घाम लागेको छैन, मलाई पानी नै परे जस्तो लागिरहेको छ, मलाई राम्रो लागेन।
अनि राति पहिरो जाँदा कतिको डर लाग्यो, बिहान उठ्दा कस्तो लाग्यो?
मलाई धेरै डर लाग्यो। राति पनि कस्तो गर्थ्यो पहिरो जाँदा भन्दा हावा जस्तो उडेको जस्तो गरेर गुनुनुनु गरेर गयो। मलाई रातभरि निन्द्रा पनि लागेन, मलाई भोक पनि लागेन, तिर्खा पनि लागेन, मलाई अति मलाई बिस्मत छ।
कत्रो कत्रो ढुङ्गा झरेछ, आम्मामामा। गएछ यहाँ पनि।
हेरेर आउनुभयो बिहानै?
है, तलसम्म पुगेर आएको नि मेसिन।
ढुङ्गाले पुरा यति यति माथि थियो पानीको बलर।
हुने भएको अहिले बिहानभर बनाउँदा बनाउँदा गरेर आएको।
कहाँको? कहाँनिर?
यता यो सन्जु सरहरूको घर ओहोरतिरको खोल्सी अनि परतिरको खोल्सी।
हिजो अस्ति मैले बिजोग पारेको हेर त, कपाल कोरेको जस्तो ऊ गरेको हेर त। आमामामामामा, यस्तो म त 25 सालमा पनि यस्तो त देखेको थिइनँ त। अनि ऊ हेर त पारी
अनि राति सुतेको बेला आएछ, थाहा पाउनुभयो के तपाईँले त?
आमै डाङ्की डाङ ऊ घोर्ले भिर पनि झरेको, आलेबारी पनि।
पारिपट्टि घोर्ले पनि झरेछ,
आमामामामा, हेर त ऊ खोला बगेको छ नि, कम्ती होइन नि, फाक्कमबारो त्यो घिरानबारो झरेको हेर त। अनि हेर त ऊ
वरिपरि सखापै भएछ, तपाईँहरूको त केही क्षति भएन होला नि?
मेरो अलेन्जीबारी भनेको टाकटुक लग्यो, दिपेशको भनेको ऊ ओम्ली सर र अदुवा टाकटुक लगेछ। मेरो चाहिँ अलिकति छको धन्न लगेन रहेछ।
लगभग कति जतिको क्षति गर्यो? कति 1 लाख, 2 लाख,
लगभग दिपेशको त हाम्रो त झन्डै 1.5 लाखको नि हौ।
1.5 लाख बराबरको क्षति भयो।
हेर्नु जानु पर्यो नि, दर्लामी झरेर हरेक नि हौ। तल हेर्नुपर्छ, बिजोग अलरम्मै भएको छ।